पत्रकारलाई थर्काउनु भयो, त्यही पनि खुलेआम हिँडिरहनु भएको छ है।
होइन, के को थर्काउनु पत्रकारलाई? पत्रकारलाई थर्का किन थर्काउनु? म पनि कुनै बेला पत्रकारिता जगतमै घुलमिल भएर हिँड्ने मान्छे किन थर्काउनु? होइन, पत्रकारलाई कहाँ थर्काएको छ र? त्यहाँ त्यो अन्तर्वार्ता दिनु जाँदाखेरि जुन कुरा भएको छ त्यहाँ थर्काएको देखिन्छ र? सुरुदेखि नै तपाईँको चाहिँ सुशील पाण्डेले कस्तो क्वेसन गरेछ, उसको चाहिँ सुरुमा उसले जुन भूमिका बाँधे कस्तो बाँधेको छ त्यो एकचोटि तपाईँहरूले हेर्नुहोस् न।
लगत्तै तपाईँले अनि ज्यानै मार्ने धम्की दिनुपर्ने थियो र
होइन, संवाद टेलिफोनमा संवाद गर्दै ज्यान मार्ने धम्की हुन्छ र?
भनेपछि तपाईँले ज्यान मार्ने धम्की दिनुभएको होइन, नम्बरसहित प्रस्तुत गरिएको थियो।
छैन, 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 छैन। होइन, आरोप लाउन जे पनि पाइन्छ, जे पनि पाइन्छ, तर त्यसको पुष्टि हुनु जरुरी हुन्छ, त्यसको खण्डन हुनु जरुरी हुन्छ।
हजुर,
उसलाई मैले मार्छु काट्छु गर्छु भनेर ज्यान मार्ने धम्की दिएको छ भने उसले मलाई प्रमाण देखाओस् न, एउटा कानुनी प्रक्रियामा जाओस् न। तपाईँले मलाई यहाँ अन्तर्वार्ताको लागि बोलाएर तपाईँ जान सक्नुहुन्छ भने त्यो कहाँसम्मको छ? अतिथि देवो भन्ने सिस्टम नेपालको चाहिँ कहाँ गयो? त्यो शिष्टता भनेको के हो? त्यो सुशील, तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने त्यो सुशील पाण्डेलाई ऊ कस्तो परिवारमा जन्मेको हो, कस्तो खानदानको मान्छे हो, क्वेसन गर्ने एउटा तरिका हुन्छ, बोल्ने एउटा पोलाइटनेस भन्ने हुन्छ। संवाद त तपाईँको बिहान 9 बजीतिर टेलिफोनमा कुरा भएको थियो, कुरा भइसकेपछि 12 बजेपछि कुरा गरौँ, एकचोटि भेटेर गफ गरौँ, किनभने यो विषयलाई अब तपाईँको चाहिँ धेरै व्यापकतामा लैजाउँ, अब गल्ती कमी कमजोरीहरू चाहिँ अब तपाईँबाट भएकै हो, तर यसलाई कसरी सल्भमा लैजाउँ भन्ने कुरामा चाहिँ भेट्ने कुरा भएको थियो। पछि फोन गरिसकेपछि अब उहाँ चाहिँ के अरे अलिक आवेगमा आउनुभयो, उत्तेजनामा आउनुभयो। अब मैले 12 साढे 12तिर गरेको थिएँ, सायद हुनसक्छ अलिकति अब गर्मीमा उहाँ कहीँ उहाँको चाहिँ अब गर्मीले चाहिँ अब दिमागले त्यति राम्रो काम गरेको थिएन कि। अनि त्यहाँबाट तपाईँको चाहिँ भनिसकेपछि उहाँले चित्त बुझ्दैन भने प्रेस काउन्सिल जा, प्रेस काउन्सिल जान सक्छस् भन्नु, उहाँले बोल्ने शब्द त्यो हो। उहाँले तँ त म गरिसकेपछि तँ त्यस्तो कुरा नगर, तँ ठुलो कुरा नगर है, हामी बसौँ, बसेर कुरा गरौँ भनिसकेपछि अनि त्यहाँबाट उहाँ अलिकति धेरै चर्केर बोल्न थाल्नु भनेपछि तपाईँसँग मेरो लेभल मिल्दैन, ठिक छ, अब हामी कानुनी बाटो जान्छौँ भनेर हामी चाहिँ कानुनी बाटोमा लागेको। जुन प्रश्न उत्तर दिन लायकको छैन भने त्यस्तो प्रश्नको उत्तर दिइरहनु जरुरी हुँदैन, चाहे हाम्रो पार्टी अध्यक्ष उप प्रधानमन्त्रीज्यू होस्, चाहे अरू जो कोही होस्। उसले चाहिँ ज्यान मार्ने धम्की दियो भनेर आरोप लगाइसकेपछि त उसले त मेरो स्वर त चेन्ज गरेर उसले मिलाउन सक्दैन होला, होइन? तर उसले त बनावटी गर्न सक्दैन होला, त्यो त उसले चाहिँ कानुन बमोजिम जान सक्छ नि, प्रशासनमा देखाउन सक्छ।
PNP TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। PNP टिभीमा हामीले विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर भिडियो सामग्रीहरू तपाईँहरू माझमा पुर्याएर तपाईँहरूलाई सुसूचित गराउँदै आएका छौँ। आज पनि हामी अर्को एउटा विषय लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। विशेष गरेर एबी न्युज टेलिभिजनको एक कार्यक्रममा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग पत्रकार सुशील पाण्डेले गर्नुभएको कुराकानी यतिखेर विवादमा छ र यो विषयमा बहस पनि भइरहेको छ, चरम उत्कर्षमा पुगेको छ यो विषय। विशेष गरेर राजनीतिकर्मी, मिडियाकर्मी र बुद्धिजीवीहरू पनि पक्ष र विपक्षमा दुई कितामा बाँडिएको अवस्था छ र एबी न्युज टेलिभिजनले जुन अन्तर्वार्ता बाहिरिसकेपछि समाजवादी पार्टीको नेताबाट धम्की आएको भनेर धम्की आएको नम्बरसहित लाइभ कार्यक्रममा सार्वजनिक गरिएको थियो। 9851005180 नम्बरबाट पत्रकार सुशील पाण्डेलाई धम्की आएको भनेर लाइभ मार्फत जनाइएको थियो र यो विषयमा आज हामी कुराकानी गर्नको लागि 9851005180 नम्बर बोक्नुभएका समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य बिष्णुजंग बस्नेतसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र वास्तविकता के थियो, उहाँले पत्रकार सुशील पाण्डेलाई के वास्तवमै धम्की दिनुभएको थियो अथवा के थियो, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
पत्रकारलाई थर्काउनु भयो, त्यही पनि खुलेआम हिँडिरहनु भएको छ है।
होइन, के को थर्काउनु पत्रकारलाई? पत्रकारलाई थर्का किन थर्काउनु? म पनि कुनै बेला पत्रकारिता जगतमै घुलमिल भएर हिँड्ने मान्छे किन थर्काउनु?
पत्रकारिता जगतमै हुनुहुन्थ्यो तपाईँ?
मैले पनि एउटा पत्रिका चलाउँछु,
जस्तो तपाईँको समाजवादी पार्टीको अध्यक्ष तथा अहिले हालको उप प्रधानमन्त्री उपेन्द्र यादवसँग एबी न्युज टेलिभिजनको एउटा अन्तर्वार्ता कार्यक्रममा जुन किसिमको व्यवहार भयो, लगत्तै उपेन्द्र यादव उप प्रधानमन्त्रीज्यूले पनि पत्रकारलाई थर्काउने, तपाईँले त ज्यानै मार्ने धम्की दिनुभयो नि।
हजुर, उपप्रधान। हजुर, होइन, पत्रकारलाई कहाँ थर्काएको छ र? त्यहाँ त्यो अन्तर्वार्ता दिन जाँदाखेरि जुन कुरा भएको छ त्यहाँ थर्काएको देखिन्छ र?
एक किसिमले उहाँ त एकदमै अभद्र तरिकाले शिष्टता सिक्नुहोस् भन्दै पत्रकारलाई अलिकति
होइन होइन, सुरुदेखि नै तपाईँको चाहिँ सुशील पाण्डेले कस्तो क्वेसन गरेछ, उसको चाहिँ सुरुमा उसले जुन भूमिका बाँधे कस्तो बाँधेको छ त्यो एकचोटि तपाईँहरूले हेर्नुहोस् न।
होइन, एउटा कुरा जस्तो तपाईँको अध्यक्ष हुनुहुन्छ उहाँ उपेन्द्र यादव, अब उहाँले पत्रकारलाई जुन किसिमले प्रस्तुत हुनुभयो, लगत्तै तपाईँले अनि ज्यानै मार्ने धम्की दिनुपर्ने थियो र?
तपाईँले मलाई सुन्नु न, अब होइन, संवाद टेलिफोनमा संवाद गर्दै ज्यान मार्ने धम्की हुन्छ र?
भनेपछि तपाईँले ज्यान मार्ने धम्की दिनुभएको होइन।
छैन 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 छैन।
के भएको थियो संवादमा चाहिँ के भएको थियो? एबी न्युज टेलिभिजनमा त प्रत्यक्ष ब्रेकिङ न्युज भनेर आइरहेको थियो कि पत्रकारहरूलाई ज्यान मार्ने धम्की भनेर तपाईँको नम्बर सहित प्रस्तुत गरिएको थियो।
होइन, आरोप लाउन जे पनि पाइन्छ, जे पनि पाइन्छ, तर त्यसको पुष्टि हुनु जरुरी हुन्छ, त्यसको खण्डन हुनु जरुरी हुन्छ।
हजुर,
उसलाई मैले मार्छु काट्छु गर्छु भनेर ज्यान मार्ने धम्की दिएको छ भने उसले मलाई प्रमाण देखाओस् न, एउटा कानुनी प्रक्रियामा जाओस् न, जाँदा भइहाल्यो नि। कानुन छ नि देशमा, कानुन छ, अदालत छन्, प्रशासन छन्, सिडिओ छन्। अनि तपाईँको सुरुमै पृष्ठभूमिमै तपाईँको चाहिँ आचार संहिता विपरीत शब्दहरू बोलेर उसले उप प्रधानमन्त्रीलाई चाहिँ इन्सल्ट गर्ने, दुर्व्यवहार गर्ने, तपाईँ संयमित भएर क्वेसन गर्नुहोस्, अलिक मर्यादित भएर क्वेसन गर्नुहोस् भनिसकेपछि अनि अन्तर्वार्तामा बोलाउने, अनि तपाईँ चाहिँ जान सक्नुहुन्छ, त्यो हुन्छ। तपाईँले मलाई यहाँ अन्तर्वार्ताको लागि बोलाएर तपाईँ जान सक्नुहुन्छ भने त्यो कहाँसम्मको छ? अतिथि देवो भन्ने सिस्टम नेपालको चाहिँ कहाँ गयो त्यो? त्यो त राम्रो भएन। पत्रकारिताको पनि आचार संहिता हुन्छन्, कस्तो प्रश्न गर्ने, के गर्ने, कसो गर्ने, एउटा शिष्टता भन्ने हुन्छ नि त। ल भलै म त मेरो पार्टीको अध्यक्ष, मैले उहाँलाई चाहिँ उहाँको गल्ती भए पनि ढाकछोप गरेर कुरा गरौँला अरे, तर तपाईँको चाहिँ एउटा उपप्रधान भएको मान्छे देशको मान्छे हो नि त, उहाँ त राज्यको मान्छे हो नि।
पत्रकारले जनताले चुनेर पठाएको जनप्रतिनिधिलाई प्रश्न राख्ने अधिकार त हुन्छ नि।
बुझ्नुलाई एउटा शिष्टता गर्ने हुँदैन। ल भोलि काङ्ग्रेसको चाहिँ रामचन्द्र पौडेल उपसभापति उहाँलाई त्यस्तै ऊ होला अरे, तपाईँको चाहिँ राप्रपाका चाहिँ तपाईँको चाहिँ अब पशुपति शमशेरलाई त्यस्तो होला अरे, त्यो त राम्रो हुँदैन नि। शिष्टता भनेको के हो? त्यो सुशील, तपाईँको मिडिया मार्फतमा के भन्न चाहन्छु भने त्यो सुशील पाण्डेलाई ऊ कस्तो परिवारमा जन्मेको हो, कस्तो खानदानको मान्छे हो, क्वेसन गर्ने एउटा तरिका हुन्छ, बोल्ने एउटा पोलाइटनेस भन्ने हुन्छ। तपाईँको सबभन्दा ठुलो कुरा बोली हो कि बोलीले नै मान्छेलाई नि उसको
भनेपछि तपाईँले पत्रकार सुशील पाण्डेको पारिवारिक ब्याकग्राउन्ड समेत सबै हेरिसक्नुभयो।
उसको होइन हेरेको छैन, तर त्यो चाहिँ हेर्नु जरुरी देखियो क्या। उहाँ जस्तो पत्रकारले गर्दा यहाँ तपाईँको चाहिँ जो एउटा राज्यको चौथो अङ्ग भएर चाहिँ घर घर बस्ने पत्रकारहरूलाई पनि शिर निहुराउनु पर्ने अस्ति घटनाले बाध्य हुनु पर्यो।
वास्तवमा तपाईँले सुशील पाण्डेलाई कल चाहिँ गर्नुभएको थियो, के भएको थियो संवाद, के भएको थियो?
कल गरेको संवाद त तपाईँको बिहान 9 बजीतिर टेलिफोनमा कुरा भएको थियो। कुरा भइसकेपछि 12 बजेपछि कुरा गरौँ, एकचोटि भेटेर गफ गरौँ, किनभने यो विषयलाई अब तपाईँको चाहिँ धेरै व्यापकतामा लैजाउँ, अब गल्ती कमी कमजोरीहरू चाहिँ अब तपाईँबाट भएकै हो, तर यसलाई कसरी सल्भमा लैजाउँ भन्ने कुरामा चाहिँ भेट्ने कुरा भएको थियो। पछि फोन गरिसकेपछि अब उहाँ चाहिँ के अरे अलिक आवेगमा आउनुभयो, उत्तेजनामा आउनुभयो। अब मैले 12 साढे 12तिर गरेको थिएँ, सायद हुनसक्छ अलिकति अब गर्मीमा उहाँ कहीँ उहाँको चाहिँ अब गर्मीले चाहिँ अब दिमागले त्यति राम्रो काम गरेको थिएन कि उहाँ अलिकति चर्केर बोल्न थाल्नुभयो। अनि त्यो चर्केर बोल्न थालेपछि मैले तपाईँ किन यसरी चर्केर बोल्नुहुन्छ, बसेर भेटेर कुरा गरौँ। पार्टी कार्यालयमा तपाईँको मान्छेहरू चाहिँ टनाटन आइरहेका थिए होइन, आफ्नो अध्यक्षलाई त्यस्तो दुर्व्यवहार भइसकेपछि जो कोही पनि आउँछ, तपाईँको बुवालाई कसैले मिसबिहेभ गर्यो भने तपाईँको परिवारको मान्छे जानु चाहिँ जानुहुन्न भने स्वतःस्फूर्त जसलाई पनि रिस उठ्छ नि, उठ्दैन र आवेगमा जो पनि आउँछ।
रिस उठ्छ भनेर अनि धम्की नै दिनुभयो,
सुन्नु न, म भन्दैछु त, धम्की दिएको र होइन, आवेगमा जो पनि आउँछ। अनि त्यहाँबाट तपाईँको चाहिँ भनिसकेपछि उहाँले चित्त बुझ्दैन भने प्रेस काउन्सिल जान सक्छस् भने उहाँले बोल्ने शब्द त्यो हो। उहाँले त म गरिसकेपछि त त्यस्तो कुरा नगर, त ठुलो कुरा नगर है, हामी बसौँ, बसेर कुरा गरौँ भनिसकेपछि अनि त्यहाँबाट उहाँ अलिकति धेरै चर्केर बोल्न थाल्नु भनेपछि तपाईँसँग मेरो लेभल मिल्दैन, ठिक छ, अब हामी कानुनी बाटो जान्छौँ भनेर हामी चाहिँ कानुनी बाटोमा लागेको।
त र म नै भयो संवादमा।
त भएको
त्यसपछि तपाईँले उहाँसँग सम्पर्क भयो कि भएन?
मैले फोनै काटेँ। मैले किन गर्नु सम्पर्क, उहाँलाई आवश्यकै छैन सम्पर्क गर्नु।
कानुन प्रक्रिया कसरी अगाडि बढाउनु भयो?
कानुन प्रक्रिया त हामीले चाहिँ अब प्रेस काउन्सिलमा उ गरिसकेपछि प्रेस काउन्सिलले त अब यत्रो मिडियामा आयो, आइसकेपछि अब देशमा चाहिँ अब अस्थिर परिस्थिति सिर्जना हुन आँट्यो। अब उसले चाहिँ 3 दिन स्पष्टीकरण सोधेको छ। 3 दिन स्पष्टीकरण सोध्नु भनेको त उसको लागि पनि त
प्रेस काउन्सिल नेपालले त आचार संहिता विपरीत भनेर एबी न्युज टेलिभिजनलाई भनिसकेको छ।
विपरीत भनिसक्यो त, हो भनिसक्यो, आचार संहिता विपरीतै हो। हामी पनि टेलिभिजन पत्र पत्रिकामा अन्तर्वार्ता दिन जान्छौँ, हामी पनि दिन्छौँ लिन्छौँ, धेरै ठाउँमा जानुहुन्छ, हाम्रा नेताजीहरू जानुहुन्छ, हाम्रो पार्टी अध्यक्षज्यू पनि गइराख्नु भएको छ, जानुहुन्छ। तर यस्तो चाहिँ यो चाहिँ हाम्रो पार्टीको अध्यक्षमाथि जुन व्यवहार हो यो एकदम निन्दनीय छ, घोर आपत्तिजनक छ।
जस्तो तपाईँहरू नेता कार्यकर्ता, उपेन्द्र यादव त जनताले चुनेर पठाउनु भएको जनप्रतिनिधि, उहाँले पनि त पत्रकारले सोधेको प्रश्नको जवाफ त दिनु पर्थ्यो नि, संयमता त उहाँले पनि गुमाउनु भएको हो नि।
हजुर प्रतिनिधि होइन, उहाँले जवाफ त दिइराख्नु भएको छ, अनि जवाफ दिँदा दिँदै तपाईँ जान सक्नुहुन्छ, तपाईँ जानुहोस् भने चाहिँ कसरी जवाफ दिने? तपाईँले मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, अनि तपाईँले चाहिँ तपाईँ जानु सक्नु
उहाँले तपाईँको प्रश्नको उत्तर दिने हिम्मत नभए तपाईँ जानुहोस् भन्नुभएको छ उहाँले, सुशील पाण्डेजीले।
होइन, अनि जे पाए त्यो प्रश्न सोधिसकेपछि तपाईँको के गर्ने त? प्रश्न सोध्ने पनि एउटा तरिका हुन्छ नि त। जुन प्रश्न उत्तर दिन लायकको छैन भने त्यस्तो प्रश्नको उत्तर दिइरहनु जरुरी हुँदैन, चाहे हाम्रो पार्टी अध्यक्ष उप प्रधानमन्त्रीज्यू होस्, चाहे अरू जो कोही होस्।
के गर्नुहुन्छ अब तपाईँहरू?
हामी के गर्छौँ अब नेपाल सरकारको कानुन बमोजिम आचार संहिता ऐन विपरीत काम गरेको हुनाले उसलाई चाहिँ अब कडा भए कडाइ अब चाहिँ उसले गर्छ नि सूचना प्रेस काउन्सिलले।
तपाईँसँग त्यो जुन बेला संवाद भयो सुशील पाण्डेजीसँग, त्यो कल रेकर्ड छ कि छैन?
कल रेकर्ड त मसँग छैन, उसँग होला नि। उसले चाहिँ ज्यान मार्ने धम्की दियो भनेर आरोप लगाइसकेपछि त उसले त मेरो स्वर त चेन्ज गरेर उसले मिलाउन सक्दैन होला होइन, तर उसले त बनावटी गर्न सक्दैन होला। त्यो त उसले चाहिँ कानुन बमोजिम जान सक्छ नि, प्रशासनमा देखाउन सक्छ।
अनि तपाईँको
मैले ज्यान मार्ने धम्की दिएको पुलिस प्रशासन छ, तपाईँको चाहिँ सिडिओ कार्यालय छ, अदालत छ, उसले जान सक्थ्यो नि, किन नगएको त? यदि मैले ज्यान मारेँ
भनेपछि दुष्प्रचार भएकै हो?
दुष्प्रचार भएको यसमा उसले त अब यसमा त के छ भने उसले ज्यान मार्ने धम्की मैले दिएको होइन कि उसले चाहिँ मलाई ज्यान मार्ने धम्की घोर तरिकाले दिए जस्तो भयो। अहिले उसले त्यो मेरो टेलिफोन नम्बर सार्वजनिक गरिदिएर तपाईँको स्वदेश विदेशबाट धेरै मान्छेहरूले चाहिँ तपाईँको मलाई ज्यान मार्ने धम्की दिइरहेछ।
कसले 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 दिनुभयो, के भन्नुभयो, कस्तो किसिमको धम्की आयो?
होइन त चाहिँ अब तँलाई अब हामी मार्छौँ, त गइस् ऊ भन्ने, मुख छाड्ने, गाली गलोज गर्ने त्यस्तो धेरै भइरहेछ।
तपाईँलाई पनि सुरक्षा खतरा भयो अब?
सुरक्षा खतरा धेरै खतरा छ। तर म के छ भने एक दिन मर्ने मान्छे, म डराउने मान्छे चाहिँ होइन, तर पनि यो चाहिँ राम्रो भएन।
तपाईँको नेता कार्यकर्ताहरूले त वीरगञ्ज स्थित एभी न्युज टेलिभिजनको कार्यालयमा तोडफोड पनि गर्नुभयो नि,
होइन, त्यो हाम्रो नेता कार्यकर्ताले गरे होइन,
कसले गरेको? त्यो फुटेजमै देखाइएको छ,
खोइ त्यो त थाहा भएन मलाई।
थाहा भएन। यहाँ काठमाडौँमा पनि एभी न्युजको कार्यालय तोडफोड गर्ने भनेर तपाईँको साथीहरू नेता कार्यकर्ताहरू जम्मा हुनुभएको थियो भन्ने सुनिएको छ नि।
होइन, हाम्रो होइन, हो हाम्रो कार्यकर्ताहरू एकदम एग्रेसिभ थिए, उत्तेजित थिए होइन। यसमा पार्टी अध्यक्ष लगायत हाम्रा केन्द्रीय नेताहरूले हामीले नै पहल गरेर धेरै चाहिँ साम्य बनाएको
तपाईँहरूकै पहल कदमीमा चाहिँ आक्रमण गर्नु हुँदैन यसरी
र तर हाम्रो चाहिँ के छ भने मनाशय अहिले पनि हाम्रो पार्टीको र हाम्रो राष्ट्रको चौथो अङ्ग मिडिया जगतलाई हामीले त्यस्तो गर्नुहुन्छ भन्ने हाम्रो धर्मले पनि दिँदैन, हामी गर्दा पनि गर्दैनौँ होइन। र जो
विज्ञप्तिमा त त्यो भनिएको छैन नि तपाईँको पार्टीले निकालेको विज्ञप्तिमा।
होइन पार्टीमा कुनै अब भयो होला नि विगतमा छुटपुट हुनसक्छ नि, मान्छे हो यार, मान्छेबाट गल्ती हुन्छ, कुनै कुराहरू नलेख्नु पर्ने लेखिन सक्छ, कहिलेकाहीँ लेखेको कुरा चाहिँ के नलेख्नु पर्ने लेखिन सक्छ, गल्ती कमजोरी त हुन्छ नि। तर के छ भने मिडियालाई चौथो अङ्गलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने सदाशयता हाम्रो जहिले रहन्छ।
कतै तपाईँ चर्चामा आउनको लागि चाहिँ यस्तो किसिमको हरकत गर्नुभएको त होइन नि?
होइन, किन चर्चामा आउनु पर्यो र?
त्यतातिर पनि टिका टिप्पणी भएको छ जनस्तरबाट।
छैन, किन चर्चामा किन आउनु पर्यो? म त समाजसेवी मान्छे हो, तपाईँको योभन्दा अगाडि पनि धेरै समाजसेवामा चाहिँ आएको, म मिडियामा छाइराख्ने मान्छे हो होइन। छैन, त्यो चर्चामा आउनु के आवश्यक छ? यहाँ चर्चामा आएर के फाइदा छ र?
एमालेमा हुनुहुन्थ्यो, त्यसपछि फर्स्ट समाजवादी पार्टी लगायत सङ्घीय समाजवादी पार्टी हुँदै अहिले समाजवादी पार्टीमा आउनु भएको छ।
होइन, सङ्घीय समाजवादी फोरम हुँदै त्यहाँबाट चाहिँ अहिले समाजवादी पार्टी, नयाँ शक्ति पार्टी र हाम्रो
हजुर, किन यो पार्टी चाहिँ किन चेन्ज गरिरहनु पर्दो रहेछ?
चेन्ज होइन, यो त खुर्किलो। तपाईँ तिन तला माथि जानुभयो भने माथि हेलिकप्टरबाट आउन सक्नुहुन्न, भर्याङ चढेर जानुपर्छ नि, एक स्टेप दुई स्टेप। त्यस्तै हो हाम्रो पहिले अब एमालेमा चित्त बुझेन, हामीले चाहिँ समानुपातिक समावेशिता, यी धर्मनिरपेक्षता, गणतन्त्रका हामी चाहिँ अब परिवर्तनकारीहरू हौँ होइन, त्यसका माग गर्ने पक्षधरहरू हौँ र हामीले अहिले गणतन्त्र त ल्यायौँ। अब तपाईँको संविधान संशोधनको मागहरू हामीले राखेका छौँ होइन। अब त्यसमा तपाईँको चाहिँ हिजो खस समावेशी राष्ट्रिय पार्टी भयो, त्यहाँबाट चाहिँ सङ्घीय समाजवादी फोरम भयो, मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादी पार्टी र तपाईँको चाहिँ खस समावेशी राष्ट्रिय पार्टी मिलेर त्यस पछाडि पार्टी ठुलो बनाउने क्रममा तपाईँको ससाना पार्टीहरू त हामीसँग कति आए कति आए, अनगिन्ती आए होइन, दर्जनौँ पार्टीहरू आए। र त्यसको अलावा अहिले भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा रहेको नयाँ शक्ति, नयाँ सोच, नयाँ विचार राख्ने पार्टीसँग अब हामी पनि नयाँ सोच, नयाँ विचार राख्ने जो लोकतन्त्र र गणतन्त्रको पक्षधर छौँ हामी एकता भएर चाहिँ अहिले समाजवादी पार्टी हामीले निर्माण गरेका
हजुर, जसरी अब यो समाजवादी पार्टी निर्माण भइसकेपछि फेरि 11 प्रदेशको माग गरेको छ, मुद्दा उठाएको छ, यो ठिक छ त?
हो, ठिक छ।
अनि फेरि नेपाललाई चाहिँ जातीयता क्षेत्रीयताको जुन युद्धतर्फ धकेल्न खोज्नु भएको हो तपाईँहरूले?
होइन होइन। अनि सुन्नु न, सयौँ जात जाति भाषा भाषी बसेको देशमा एउटै जात जाति एउटै भाषा भाषीले मात्रै हालिमुहाली गर्ने, अन्य जात जातिहरू चाहिँ उत्पीडनमा परिरहनु त्यो त शोभनीय हुँदैन। हामीले के छ भने हामीले लिम्बुवान, खुम्बुवान, किराँत भन्दै तपाईँको खसान, नेवा, ताम्सालिङ भनेका छौँ नि। त्यहाँ तपाईँको के छ भने त्यहाँ नेवा ताम्सालिङमा नेवा ताम्सालिङदेखि बाहेक गएर नेवा ताम्सालिङ बस्न नपाइने भन्ने त होइन नि। अनि तपाईँको त छ त तपाईँको बिहारमा चाहिँ तपाईँको बिहारीहरूको नाम बिहार भयो होइन, अनि त्यो बिहारीहरू मात्रै बस्छन् र।
अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा गइसकेको छ, 7वटा प्रदेश छन्।
तामिल जातिको सुन्नु, तामिल जातिको सुन्नु, तामिल जातिको
7वटा प्रदेश त जनताले अब वितृष्णा छाइसक्यो, सङ्घीयता 7वटा प्रदेशमाथि त वितृष्णा छाइसक्यो भने अब 11 प्रदेश मान्छन् त फेरि जनताले।
त्यो त केन्द्रले सेटलमेन्ट गर्न नसकेको हो, केन्द्रले सेटलमेन्ट गर्न नसकेको हो, प्रदेशलाई अधिकार नदिएको हो होइन। त्यो कारणले गर्दाखेरि केन्द्रको हस्तक्षेपले गर्दाखेरि, एकल निर्णयको कारणले गर्दाखेरि त्यस्तो भएको हो। तर केही समयपछि त हुन्छ।
नेपालमा जातीय राज्य नै चाहिन्छ भन्नुहुन्छ।
जातीय राज्य, त्यसलाई कसरी जातीय राज्य भन्छन् र?
तामसालिङ, लिम्बुमान, खुम्बुमानको मुद्दा उठाउनुहुन्छ तपाईँले।
त्यो त उनीहरूको एउटा पहिचान हो नि। तपाईँको चाहिँ तामिल जातिको नाममा तामिलनाडु छ, त्यो त तामिलहरू मात्रै छन् त त्यहाँ, छैन नि।
नेपाल बहुसङ्ख्यक जात, बहुसङ्ख्यक बहुभाषी मुलुक हो।
हो
अब पहिल्यैदेखि रहिआएको, मिल्दै रहिआएको पाइन्छ।
हजुर,
अब यो छुट्टै छुट्टै जातमा प्रदेश यसरी नामाकरण गर्दा त झन् अप्ठ्यारो मुलुक गृहयुद्धमा फस्ने पनि सम्भावना हुन्छ नि।
होइन, गृहयुद्ध हुँदैन। तपाईँको भोको मान्छेलाई खाना दियो, नाङ्गो मान्छेलाई लाउन दियो, गरिबलाई धनी बनायो भने कसरी गृहयुद्ध हुन्छ र? हाम्रो नीति भनेको सबै जाति, सबै भाषी, धर्म, वर्ग, लिङ्ग, क्षेत्र समान हक अधिकार हुनुपर्छ भन्ने समाजवादी पार्टी नेपालको धारणा हो। हामी कुनै जाति, भाषी, धर्म, लिङ्ग, वर्ग, क्षेत्रलाई पृष्ठपोषण गर्दैनौँ। हामी सबैलाई समान हो। यहाँ तपाईँको अलिकति खस आर्यहरू अलिकति चाहिँ माथि आएको जस्तो देखिन्छ होइन। हिजोको तपाईँको नीति, तपाईँको चाहिँ शिक्षा नीतिको कारणले पनि अलिकति त्यो विभेदहरू त भएको हो। त्यसैले गर्दा आज तपाईँको एउटै जाति, तपाईँको मान्छेले पनि पानी छुनेर नछुने हुन्छ र? मान्छेले छोएको पानी मान्छेले नछाने त्यस्तो हुन्छ। मान्छेले चाहिँ के अरे कुकुरलाई चाहिँ घरभित्र राखेर मान्छेलाई घर बाहिर राख्ने त्यो कतिको अहिलेको कसरत, यो कतिको चाहिँ मानवीय छ अथवा छैन, त्यो तपाईँले बुझ्नु
अब तपाईँको समाजवादी पार्टी वैकल्पिक शक्तिको रूपमा आउँछ भनिएको छ, आउँछ?
आउँछ यसमा 100%, 200%।
यसरी पत्रकारहरूलाई धम्काउने थर्काउने गरेर वैकल्पिक शक्ति बन्नुहुन्छ तपाईँहरू?
होइन, पत्रकारलाई धर्काउनु थर्काउने गरेको छैन। पत्रकारसँग गफ गर्दाखेरि, कुरा गर्दाखेरि, भेटौँ भन्दाखेरि धम्काएको हुन्छ भने त अब त्यो के भन्नु र?
जसरी कार्यक्रम अन्तर्वार्तामा तपाईँको अध्यक्ष अहिले हालको उप प्रधानमन्त्री उपेन्द्र यादव पनि अलिकति निराश, अलिकति चिन्ताजनक मोडमा देखिनु भएको थियो नि, के चिन्ता छ तपाईँको पार्टीभित्र त त्यो छ होला नि?
हजुर, त्यस्तो केही छैन, त्यस्तो केही छैन। मान्छे अब बिहान तपाईँको हाम्रो पार्टी अध्यक्ष राति 12 बजी सुत्नुहुन्छ, हेर्नुहोस् 12 12:30 बजी सुत्नुहुन्छ, बिहान 5 5:30 बजी उठ्नुहुन्छ। तपाईँको बिहान 6 बजेदेखिको राति चाहिँ 10-11 बजीसम्म पार्टीको कार्यक्रममा व्यस्त रहनुहुन्छ। मान्छे हो, इन्जिन त होइन, मेसिन त होइन नि, गलिन्छ, थकाइ हुन्छ, ऊ हुन्छ। त्यस्तो राजनीतिक रूपमा वितृष्णा भएर, राजनीतिमा विचलित भएर त्यो उहाँ त्यस्तो भएको, उहाँको गल्ती छैन।
उहाँको कुनै गल्ती छैन। हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अहिले पनि तपाईँले कुरा उठाउनुभयो प्रेस स्वतन्त्रताको पक्षमा छौँ भनेर, के छ तपाईँको विचार, स्पष्ट भनिदिनु।
हो, छौँ। होइन, मेरो विचार त तपाईँको के छ भने राज्यको चौथो अङ्ग हो। प्रेसले नै तपाईँलाई चाहिँ देशका नेता, बुद्धिजीवी, तपाईँको चाहिँ अब व्यापारी, व्यवसायी, एउटा राम्रो बाटोमा लगाउने, सुबुद्धि सिकाउने माध्यम हो यो प्रेस भनेको। तर यो प्रेसमा तपाईँको के छ भने पित पत्रकारिता गर्नु भएन, गुन्डागर्दी शैलीले पत्रकारिता गर्नु भएन, संयमित भएर प्रश्नहरू सोध्नु पर्यो। त्यहाँबाट तपाईँको चाहिँ पत्रकारको आचार संहिता छन्, विभिन्न पत्र त्यो सुशील पाण्डेले पढेको छैन, त्यो एउटा किताब उहाँलाई पनि किनेर दिनु पर्यो। आचार संहिता भनेको के हो, मैले बोल्दा कसरी बोल्नुपर्छ,
अनि सुशील पाण्डेजीको हकमा कुरा गर्दा उहाँले जुन तरिकाले प्रश्न सोध्नु भएको छ, अन्तर्राष्ट्रिय अभ्यास हेर्दा नि त्योभन्दा अझै खतरनाक किसिमले पनि प्रश्न सोधिने गरेको त छ नि।
शिष्टता के हो। सुन्नु न, सुशील पाण्डे बिचरा को हो र उहाँ त म त बिचरा लाग्छ, उहाँ मानसिक रूपमा पनि अलिकति चाहिँ स्थगित जस्तो देखिन्छ होइन, स्खलित जस्तो देखिन्छ। ऋषि धमला, तब त्यसै गरेर चाहिँ हाम्रो चाहिँ रवि लामिछाने, उहाँहरू पनि हुनुहुन्छ त, यहाँ चर्चित पत्रकारहरू हुनुहुन्छ। जो ऋषि धमला म विगत 15 वर्षदेखि उहाँ हामीसँगै छौँ, उहाँले मलाई राम्ररी व्यक्तिगत रूपमा चिन्नुहुन्छ, उहाँ हामी चाहिँ एउटा दाइभाइको नाता छ भने उहाँले त्योभन्दा कडा रूपमा प्रश्न गर्नुहुन्छ। प्रश्न सोध्ने पनि जस्तो तपाईँले मलाई ए विष्णु भन्नु र ए विष्णुजी भन्नुमा नि फरक हुन्छ, बुझ्नुभयो? प्रश्नको ऊ त्यही हो, आधार त्यही हो, तर तपाईँको चाहिँ प्रश्न सोध्ने तरिका हुन्छ, ऊ हुन्छ। त्यसले गर्दाखेरि मर्यादा के हो, आचार संहिता के हो, त्यो सुशील पाण्डेले त्यो सिक्नुपर्छ। र सुशीलजीलाई त म के भन्छु भने तपाईँ पत्रकारिता गर्नुहुन्छ भने तपाईँ सिक्नुहोस्, अझै तपाईँले चाहिँ यो पत्रकारिता कसरी चाहिँ अन्तर्वार्ता लिने यो सिक्नुहोस्, सिक्नु जरुरी छ।
सुशीलजीलाई के भन्न चाहनुहुन्छ यतिखेर उहाँ?
तपाईँले त्यो मलाई चाहिँ अब ज्यान मार्ने धम्की दियो भनेर त्यो बेकारमा त्यो चाहिँ मिडियालाई बदनाम हुने काम गर्नुभन्दा तपाईँले राम्रो काम गरेर चाहिँ अगाडि बढ्नुहोस्, त्यही सदिच्छा रहन्छ उहाँलाई।
अलिकति हेर्दाखेरि तपाईँलाई झट्ट हेर्दाखेरि चाहिँ अलिकति आक्रामक शैलीको पनि देखिने गरिन्छ। पार्टीभित्र पनि धेरैजना अन्य नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो, धेरै सदस्यहरू हुनुहुन्छ। तपाईँलाई नै चाहिँ उहाँ सुशील पाण्डेजीलाई फोन गर्नुपर्ने स्थिति चाहिँ कसरी आयो?
अनि यस्तो भयो, अब त्यहाँ राजेन्द्र बानिया दाइसँग मेरो चिनजान पनि थियो, पहिले पनि यो धेरै कार्यक्रम गर्दाखेरि त्यो थियो। अब बिहान मैले चाहिँ के भने उहाँलाई त्यो नराम्रो हिसाबले फोन गरे नि होइन, राम्रो हिसाबले यसलाई कसरी समस्या समाधान गर्ने, समाधानतिर लागौँ। यसले के छ भने तपाईँहरूलाई पनि राम्रो गर्दैन, हामीलाई पनि राम्रो गर्दैन, जे हुनु गल्ती कमी कमजोरीहरू चाहिँ अब भयो तपाईँहरूबाट। अब यस्तो उप प्रधानमन्त्री जस्तो मान्छेलाई जुन दुर्व्यवहार गर्नु त्यो ठिक भएन, बसेर समस्या समाधानबाट कसरी जाने भन्ने कुराहरू मैले गरिसकेपछि बिहानैदेखि पार्टी कार्यालयमा तपाईँहरूको चाहिँ कार्यकर्ताहरूको भिड लाग्न थाल्यो। लागिसकेपछि म फेरि एक्लै बसेर उसलाई चाहिँ बाहिरबाट गरेँ नि होइन, फोन गरेँ नि होइन, मैले 12, 12:15 बजीतिर मैले पार्टी कार्यालयबाट गरेँ। अब धेरै कार्यकर्ताहरू थिए, भिडभाड थियो त्यहाँ होइन थियो। अनि त्यहाँबाट उहाँले चाहिँ अलिकति उत्तेजित भएर चाहिँ अलिकति बोल्न थाल्नुभयो होइन, बोल्न थाले। यता छेउछाउबाट साथीहरूले पनि कराउन थाले, कराउन थाले, कराउन थालिसकेपछि पछि अनि उसले चाहिँ तपाईँलाई चित्त बुझ्दैन भनेदेखि चित्त बुझ्दैन भनेदेखि प्रेस काउन्सिल छ, प्रेस काउन्सिलमा जान भन्नुभयो उहाँले। अनि त्यो भनिसकेपछि अलिकति उहाँको त अब अघिल्लो दिनकै अन्तर्वार्ताले उहाँ कस्तो मानसिकताको मान्छे हो भन्ने कुरा त आइसकेको थियो। र त्यहाँदेखि म अलिक सशङ्कित भएँ। तर म भएँ ठिक छ, तपाईँसँग लेभल मिल्दैन र तपाईँको जुन बोली शैली रहेछ यो तपाईँले सिक्नुपर्ने रहेछ, हामी अब तपाईँलाई अब तपाईँ भेट्दा पनि भेट्नुहुन्न, ठिक छ, हामी नभेट्नु, हामी आफ्नो तरिकाले चल्छौँ भनेर हामीले चाहिँ अनि पार्टीमा छलफल गरेर चलायौँ।
एउटा कुरा, सुशील पाण्डेजीले हिजो एउटा पत्रकार सम्मेलन पनि भयो, नेपालको लागि नेपाली अभियान भन्नेले जुन किसिमको विरोध स्वरूप एउटा पत्रकार सम्मेलनको आयोजना गरेको थियो र त्यो कार्यक्रममा भनिएको थियो सुशील पाण्डेजीलाई चाहिँ सुरक्षाको थ्रेट छ, सुरक्षाको खतरा छ, त्यसकारण पत्रकार सम्मेलनमा पनि उपस्थित हुनु भएन भन्नुभएको छ। अब समाजवादी पार्टीबाट चाहिँ उहाँलाई सुरक्षा थ्रेट छ कि छैन,
ए होइन, समाजवादी पार्टीले त तपाईँको सुशील पाण्डेलाई मात्रै होइन, धेरै साथीहरूलाई चाहिँ तपाईँको सुरक्षा दिन्छ। पत्रकारिता छैन, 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 उहाँलाई के खतरा हुन्छ र?
खतरा छ कि छैन सुरक्षाको?
हामीलाई त सुशील पाण्डे भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ, तर उहाँले चाहिँ सुध्रिनुपर्छ, सुध्रिनुपर्छ। त्यसरी अब त्यस्तो चाहिँ अब आचार संहिता विपरीत उहाँले चाहिँ प्रश्न गर्ने, अपमान गर्ने गर्नु त भएन नि। हाम्रो चाहिँ अब छ त नेपाली उसमा अतिथि देवो भव भनेर जुन भनिन्छ, अनि पाहुनालाई बोलाउने अनि त्यहाँबाट निस्केर जा भनिदिने, जान सक्नुहुन्छ भनिदिने, त्यो कति सुन्नुहोस् न, त्यो कतिसम्म तपाईँले सुन्दाखेरि तपाईँलाई यदि त्यस्तो लाग्छ भने तपाईँको चाहिँ ल मैले त मेरो पार्टीको उसमा चाहिँ कुरा गरौँला र पक्षमा कुरा गरौँला, तपाईँले 1500 मान्छे भेला गर्नु सार्वजनिक ठाउँमा र यो विषयमा बहस चलाउनुहोस्, सुशील पाण्डेले गलत गरेको हो कि होइन यसरी क्वेसन गर्नुहुन्थ्यो हुनुहुन्थ्यो, सारा पिपुलले भन्छन् नि गल्ती के थियो कस्तो थियो भनेको, त्यही हो।
हुन्छ, हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। अब मेरो चाहिँ अमूल्य, तपाईँको अमूल्य समय दिनुभयो र मेरो पनि अब समय तपाईँलाई मैले दिएँ र मेरो अमूल्य चाहिँ विचारहरू राख्ने अवसर दिनुभयो, के रहेछ कसो रहेछ जनता समक्ष चाहिँ पुर्याउने अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँलाई मुरी मुरी धन्यवाद।